दर्शकवृन्द जय मसीह, हार्दिक स्वागत छ। आज म तपाईँलाई मिडिया इभान्जलिजम के हो भन्ने कुरामा आफ्ना केही अनुभवका आधारमा तपाईँलाई केही कुरा बताउन चाहन्छु। वास्तवमा मिडिया इभान्जलिजम आफैमा एउटा नौलो टर्म चाहिँ होइन। वचनअनुसार चाहिँ संसारमा कुनै पनि कुरा नौलो छैन, सबै अस्तित्वमै भएका कुराहरू हुन्। मानिसले नयाँ नयाँ आविष्कार गऱ्यौँ भन्छन्, नयाँ नयाँ थ्योरीहरू पत्ता लगायौँ भनेर भन्छन्, नयाँ नयाँ कुराको विकास भयो भनेर राष्ट्रहरूले उद्घोष गरिराखेका हुन्छन्। वास्तवमा वचनअनुसार चाहिँ यो पृथ्वीमा, यो संसारमा चाहिँ नौलो चिज केही पनि छैन। सबै अस्तित्वमा भएका कुराहरूलाई मानिसले आफ्नो बुद्धि विवेकलाई प्रयोग गरेर अनि रिसर्च गरेर पत्ता लगाएको कुरा मात्रै हो। वास्तवमा नौलो चिज भन्ने संसारमा छैन। अब म विषयवस्तुतर्फ जान चाहन्छु। आम सञ्चार माध्यमको प्रयोग गरेर वचनको जगमा रहेर सुसमाचार सुनाउनु, चेलापन निर्माण गर्नु र मण्डली स्थापना गर्नु नै मिडिया इभान्जलिजम हो अथवा मिडिया सुसमाचार हो। अब यो कसरी गर्न सकिन्छ त? यो काम रेडियो, टेलिभिजन, पत्रपत्रिका, सोसल मिडिया अनि बुक, फिल्म, आम सञ्चारका विभिन्न माध्यम प्रयोग गरेर हामीले यो काम गर्न सक्छौँ। यसको मतलब अहिलेको हाम्रो समुदायले यो काम गरिराखेको छैन भनेर भन्न खोजेको होइन, तर त्यस नेपालकै कुरा गर्ने हो भने पछिल्लो समय सन् 2006मा नेपालमा पहिलोपटक गुड न्युज एफएम रेडियो स्थापना भयो अनि त्यस पछाडि मात्रै अनि नेपालमा बिस्तारै क्रमिक रूपमा क्रिस्चियनहरूलाई पनि, नेपालमा भएका अल्पसङ्ख्यक क्रिस्चियनहरूले पनि आफ्नो स्वामित्वमा मिडियालाई लिन सक्छन् अथवा मिडियामा उनीहरूको स्वामित्व हुनसक्छ भनेर यो पहुँच बिस्तारै बढेको हो। र पछिल्लो अहिले यो इन्टरनेटमा आएको यो विशाल क्रान्तिले गर्दा अहिले यो सोसल मिडिया, जसलाई हामीले न्यू मिडिया पनि भन्ने गर्छौँ, र इन्फर्मेसन एज, यो डिजिटल एजमा हामी आइसके पछाडि अहिले पछिल्लो समय देश नेपालमा पनि सोसल मिडियामा लाग्ने युवा युवतीहरूको क्रेज, विशेष गरी क्रिस्चियनको हकमा कुरा गर्दैछु, युवा युवतीहरूको क्रेज निकै बढिराखेको छ। तर यस्तो अवस्थामा चाहिँ हामीले कसरी अब मिडिया इभान्जलिजम गर्न सक्छौँ त? आम सञ्चारका माध्यमहरू प्रयोग गरेर रेडियो, टेलिभिजन, पत्रपत्रिका त्यो त भइहाल्यो, त्यो सँगसँगै अहिलेको सोसल मिडियालाई, सोसल मिडियाका जुन प्लेटफर्महरू प्रयोग गरेर हामीले अब सुसमाचारको काम गर्न सक्छौँ। यिनै आम सञ्चारका माध्यमहरू र सोसल मिडिया, न्यू मिडिया माध्यम मार्फत जब हामीले सुसमाचारको सेवा गर्छौँ, चेलापनको काम गर्छौँ र त्योद्वारा मण्डली वृद्धि विकास गर्छौँ र त्योद्वारा परमेश्वरको राज्य स्थापना हुने काम गर्छौँ भने अन्तत सरल भाषामा भन्नुपर्दाखेरि मिडिया इभान्जलिजम यही नै हो। अहिलेको डिजिटल एजमा मिडिया इभान्जलिजमको महत्त्व बढ्दै गएको छ। अहिलेको यो डिजिटल एजमा तपाईँसँग भएको सीमित स्रोत साधनबाट तपाईँले यो काम गर्न सक्नुहुन्छ अथवा मिडिया इभान्जलिजम गर्न सक्नुहुन्छ। मिडियाद्वारा तपाईँले सुसमाचारको सेवा गर्न सक्नुहुन्छ। अहिले संसारको एक कुनाबाट हामी अर्को कुनामा सहजै पुग्न सक्छौँ। एउटा टर्म प्रयोग गर्ने गर्छौँ हामीले, ग्लोबल भिलेज। हेर्नुहोस् त, इन्टरनेट, मिडिया र गुगलमा भएको यो ठुलो क्रान्तिले गर्दा अहिले हामीले सारा संसारलाई ग्लोबल भिलेजको रूपमा हेरिराखेका छौँ। सारा संसार एउटा सानो एउटा गाउँ जस्तो भएको छ मिडियाले गर्दा अथवा प्रविधिमा भएको विकासले गर्दा। अहिले हामी संसारको एक कुनाबाट अर्को कुनामा यही मिडिया मार्फत हामी सहजै, सजिलै, सरल तरिकाले एकदमै सीमित स्रोत साधनबाट हामी पुग्न सक्छौँ। यो पहुँच अहिले हामीसँग छ अथवा तपाईँसँग छ। करिबन एक दशक अगाडिसम्म पनि नेपालमा रेडियो, टेलिभिजन, पत्रपत्रिका सीमित केही मिडिया मालिकहरूको हातमा मात्र सीमित थियो। उहाँहरूको पहुँचमा मात्र यो सीमित थियो। तपाईँसँग स्रोत साधन भए पनि तपाईँ मिडियाको मालिक बन्न सक्नुहुन्न थियो। र पछिल्लो समय देशमा भएको राजनीतिक विकासक्रमले पनि एउटा देश नेपालमा मिडियामा एउटा कायापलट नै भयो, एउटा ठुलो क्रान्ति आयो र फलस्वरूप आज हामीले यो माध्यमलाई, यो प्लेटफर्मलाई प्रयोग गरेर हामीले संसारको एक ठाउँबाट संसारका विभिन्न ठाउँमा सुसमाचारको सेवा पुर्याउने काम गरिराखेका छौँ। दर्शकवृन्द, पहिला पहिला हाम्रा अग्रजहरूले, यो 1950को दशकको कुरा गर्दैछु मैले, 50 यता त्यतिखेर घर घरमा, टोल टोलमा, गाउँ गाउँ, बस्ती बस्तीमा, एक जिल्लाबाट अर्को जिल्ला, त्यसै गरी तत्कालीन अवस्थामा एक अञ्चलबाट अर्को अञ्चलमा पैदल हिँडेर जानुपर्ने अवस्था थियो। अहिलेको यो डिजिटल एजमा अब त्यो छैन। अब हामी घर घरमा मात्र होइन कि संसारैभरि मानिसको दिल दिमागमा, मन मस्तिष्कमा सुसमाचारको सेवा पुर्याउन सक्छौँ। येशू ख्रीष्ट संसारमा किन आउनुभयो? यो संसार के का लागि छ? मानिसको जीवनको उद्देश्य के हो? मृत्यु पछाडि के हुन्छ? पाप भनेको के हो? मुक्ति के हो? येशू ख्रीष्ट संसारमा किन आउनुभयो? यस्तै विविध सन्देशहरू अब हामीले मिडिया मार्फत प्रचार गरेर हामी मानिसको दिल दिमागमा पुग्न सक्छौँ। अब एक गाउँबाट अर्को गाउँमा मात्र होइन, एक ठाउँबाट सारा संसारभरि, संसारको कुनै एउटा कुनामा उपहार अनलाइन टिभीको स्टुडियोमा छु। यही स्टुडियोबाट सारा संसारभरि आँखाको एक निमेषमा अहिले हामी पुग्न सक्छौँ। हेर्नुहोस् त, आम सञ्चारमा भएको यो विकासले, तीव्र विकासले गर्दा अहिले हामीलाई कति छिटो छरितो भएको छ, कति हामीलाई सजिलो भएको छ। अनि यो प्रयोग हामी गरेर हामी सुसमाचार र मिडिया इभान्जलिजम गर्न सक्छौँ। संसार अहिले ग्लोबल भिलेज भयो। अब हामीले आज संसारमा, विश्वमा अथवा हाम्रो देशमा कस्तो खालको घटना घट्यो भनेर भोलिको लागि हामी पर्खिरहनु आवश्यक छैन। अब मिडियाको भएको यो ठुलो क्रान्तिले गर्दा आँखाको एक निमेषमा, एक पलमा हामी सोसियल मिडिया मार्फत, डिजिटल न्युज पोर्टल मार्फत हामीले संसारमा भएका, संसार विश्वभरि घटेका घटनाहरूको बारेमा हामी घरमै बसेर हातकै हत्केलाबाट हामी जानकारी प्राप्त गरिराखेका छौँ अथवा सूचना लिइराखेका छौँ, शिक्षा लिइराखेका छौँ, हामी सुसूचित भइराखेका छौँ। यस्तो अवस्थामा आजको मण्डलीले बुझ्नुपर्ने कुरा के हो भने मत्ती 28:19-20 भन्छ। यो कुरा म निरन्तर जोडिरहन्छु, किनभने परमेश्वरको महान आज्ञा पनि हो प्रचार गर्नु, सुसमाचार सुनाउनु। यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ। मत्ती 28:19-20 जुन आज्ञा तपाईँ हामीलाई दिएको छ, अब यो चाहिँ आज्ञा हामीले आम सञ्चारका माध्यमहरू मार्फत यो पुरा गर्न सक्छौँ। परमेश्वरको महान आज्ञा पुरा गर्नको निम्ति अबको एकदम द्रुत गतिमा संसारभरि एकैचोटि फैलिने, एकसाथ फैलिने, आँखाको एक निमेषमा संसारको एक कुनाबाट अर्को कुनासम्म पुग्न सक्ने प्लेटफर्म अथवा माध्यम भनेकै सोसियल मिडिया र आम सञ्चार माध्यमहरू हुन्। यिनै माध्यमहरूको प्रयोग गरेर अब हामी परमेश्वरको महान आज्ञालाई चाँडोभन्दा चाँडो र तीव्र गतिमा पुरा गर्न सक्छौँ। आज यो जिम्मेवारी तपाईँ हामी क्रिस्चियन मिडियाकर्मीहरूमा आएको छ। आज यो वचनलाई मध्यनजर गर्दै अथवा यो परमेश्वरको महान आज्ञालाई मध्यनजर गर्दै हामी परमेश्वरको वचनको आडमा रहेर हामी सुसमाचारको सेवा गरौँ। अब हामी एक गाउँबाट अर्को गाउँ मात्र होइन र एक संसारको एउटा सानो स्थानबाट, यही स्टुडियोबाट म संसारभरि पुग्न सक्छु। मेरो मेसेज अथवा हामीले प्रवाह गर्ने सामग्री संसारभरि प्रचार र प्रसार हुन्छ अथवा प्रसारण हुन्छ। यो चाहिँ वास्तवमा परमेश्वरको महान आज्ञा पुरा गर्नु हो। परमेश्वरले दिनुभएको आज्ञा नै यही हो। मत्ती 28:19-20 अनुसार चाहिँ यसकारण जाओ भनेको अब हामी रेडियो, टेलिभिजन, पत्रपत्रिका, सोसियल मिडिया र न्युज पोर्टल मार्फत, अहिलेको न्यू मिडिया मार्फत अब हामी संसारभरि एकसाथ पुग्न सक्छौँ। हामीले धेरै लगानी गर्नु पर्दैन। हामीलाई केही सीमित स्रोत साधन भए पुग्छ। अब यही सीमित स्रोत साधन मार्फत अब हामी संसारभरि सुसमाचारको सेवा पुर्याउन सक्छौँ। अहिले वास्तवमा हामी ढुङ्गे युगमा छैनौँ। आजको मण्डलीले ख्याल गर्नुपर्ने कुरा के हो भने पहिला पहिला हामीसँग स्रोत साधन हुँदैन थियो र अहिले हामीसँग स्रोत साधन प्रशस्त छ। सायद सबैसँग नहोला र प्राय व्यक्तिहरूसँग, चर्चहरूसँग यो स्रोत साधन हुनसक्छ। प्रत्येक व्यक्तिको आफ्नो फेसबुक अकाउन्ट छ। प्रत्येक चर्चहरूले अहिले अफिसियल फेसबुक पेज निर्माण गर्न थालिसके। प्रायको आफ्नै, प्रत्येक चर्चहरूको आफ्नो युट्युब च्यानल छ कतिपय चर्चहरूको। इन्टरनेटमा आएको जुन पछिल्लो यो जुन एउटा विशाल क्रान्ति छ, यही क्रान्तिले गर्दा आज संसार डिजिटल एजमा प्रवेश गर्यो। आज हामीलाई यिनै प्रविधिमा आएको विकासले गर्दा डिजिटल एजमा, इन्फर्मेसन एजमा हामीलाई उभ्याइदिएको छ। अब हातको एउटा हत्केलामा मोबाइल मार्फत हामीले सारा संसारलाई निहाल्न सक्छौँ। सारा संसारभरि भएका घटनाहरूलाई, सूचनाहरूलाई, जानकारीहरूलाई हामी एकै निमेषमा औँलाको भरमा हामीले सारा संसारलाई निहाल्न सक्छौँ। सारा संसारको जानकारी, सूचना, शिक्षा प्राप्त गर्न सक्छौँ। यति सजिलो यो बनाइदिएको छ।
अहिलेको यो डिजिटल एजमा आएको क्रान्तिले गर्दा। एउटा पछिल्लो डेटा अनुसार नेपालमा 44% भन्दा अलिक बढी मानिसहरूले सोसियल मिडिया प्रयोग गर्छन्। हेर्नुहोस् त, 44% कहाँ पुग्नको निम्ति हामीले अब सोसियल मिडिया मार्फत सुसमाचारको सेवा पुर्याउन सक्छौँ। सोसियल मिडिया मार्फत हामी त्यहाँ जान सक्छौँ। अब हामी यही सोसियल मिडिया प्रयोग गरेर प्रत्येक मानिस अथवा इन्डिभिजुअल व्यक्तिको दिल दिमागमा हामी पुग्न सक्छौँ। तर हाम्रो उद्देश्य, हाम्रो टार्गेट अडियन्स फाइन्डिङ गरेर त्यसको निम्ति हामीले कार्यक्रमहरू, सामग्रीहरू निर्माण गरेर हामीले कसरी प्रस्तुत गर्ने, कसरी हामीले प्रेजेन्ट गर्ने, यसमा चाहिँ हामी चनाखो हुन आवश्यक छ। हामीले यसबारेमा ज्ञान आर्जन केही सिक्न आवश्यक छ र हाम्रा युवा पिँढीहरूलाई पनि सिकाउन आवश्यक छ। यसैले अहिलेको यो डिजिटल एजमा, इन्फर्मेसन एजमा अथवा न्यू मिडियाको एजमा चाहिँ सोसियल मिडियालाई अथवा हामीसँग हाम्रो एक्सेसमा रहेका मिडियाहरूलाई प्रयोग गरेर हामी मानिसलाई सुसमाचारको सेवा पुर्याउन सक्छौँ। तपाईँलाई थाहा छ, अहिले यो पेन्डेमिकको अवस्थामा सारा संसारमा भएका मानिसहरू यतिखेर सानो एउटा भाइरससँग लडिराखेका छन्। सानो एउटा सूक्ष्म भाइरसले सारा संसारमा भएका अरबौँ मानिसहरूलाई यतिखेर आक्रान्त बनाइराखेको छ। यही अवस्थामा आज मानिसलाई शान्तिको आवाज अनि आशाको आवाज, आज यही अवस्थामा मानिसहरूलाई आशाको आवाज र आशाको सन्देश चाहिएको छ। यही अवस्थामा आज हामीले यो देश नेपालमा भएका 44% जनसङ्ख्या अथवा मानिसहरू कहाँ पुग्नका निम्ति आज हामीले सोसियल मिडियालाई प्रयोग गरेर यसरी हामीले मिडिया इभान्जलिजमको काम गर्न सक्छौँ र परमेश्वरको महिमा यो देशमा हुनसक्छ र परमेश्वरको राज्य स्थापनामा अहिलेका आम सञ्चार माध्यमहरू प्रयोग गरेर हामीले मिडिया इभान्जलिजमको काम गर्न सक्छौँ। दर्शकवृन्द, वास्तवमा आज मैले तपाईँ समक्ष मिडिया इभान्जलिजमको कुरा गरिरहँदाखेरि हामीले बिर्सन नहुने कुरा के हो भने मिडिया इभान्जलिजम वास्तवमा ठुलो चिज, नौलो चिज केही पनि होइन, तर आम संसारका माध्यमहरू र अहिले पछिल्लो समय इन्टरनेटको क्रान्तिले ल्याएको न्यू मिडिया प्रयोगकर्ताहरूलाई ख्याल गर्दै, उनीहरूलाई मध्यनजर गर्दै, उनीहरूलाई टार्गेट गर्दै हामीले हाम्रा कार्यक्रमहरू सुसमाचारसँग सम्बन्धित भएका बाइबलको जगमा बसेर त्यस्ता कार्यक्रमहरू निर्माण गरेर हामीले प्रस्तुत गरेमा आम संसारका माध्यमहरू रेडियो, टेलिभिजन, पत्रपत्रिका, फिल्म अनि सोसल मिडिया भयो अनि अनलाइन न्युज पोर्टलहरू, सोसल मिडियाहरू, यिनी माध्यमहरूको प्रयोग गरेर सुसमाचारको सेवा, चेलापन निर्माणको काम र मण्डली स्थापनाको काम गऱ्यौँ भने यही नै वास्तवमा मिडिया इभान्जलिजम हो। दर्शकवृन्द, मिडिया इभान्जलिजमको कुरा गरिरहँदाखेरि मिडिया र इभान्जलिजम बुझ्न आवश्यक छ। वास्तवमा इभान्जलिजम भन्ने कुरा चाहिँ पहिलेदेखि नै थियो, वचनमै लेखिएको कुरा हो, तर मिडिया भन्ने चिज चाहिँ पछि मात्रै विकास भएको कुरा हो। 14th सेन्चुरीमा जर्मनी नागरिक जोन गुटेनबर्गले जब पहिलोपटक जर्मनमा मुभेबल प्रेसको विकास गरे, त्यस पछाडि त्यही प्रेसबाट संसारमा पहिलोपटक बाइबल छापियो। करिब 500 प्रति बाइबल छापिएर त्यसरी आधुनिक मिडियाको विकास भएको पाइन्छ मिडियाको इतिहासलाई हेर्ने हो भने। यसकारण यो कुरालाई पनि ख्याल गर्दै मिडियाद्वारा सुसमाचार गर्नु। दर्शकवृन्द, आजको यो इभान्जलिजमको टपिकमा आज मैले यहाँ समक्ष जोड्न खोजेको कुरा के हो भने इभान्जलिजम कुनै एउटा नौलो टर्म होइन, मिडिया पनि नौलो कुरा होइन, तर इभान्जलिजम बाइबलमा पहिलेदेखि नै, जब बाइबल संसारमा आयो अथवा परमेश्वरले ल्याउनु भएको कुरा हो इभान्जलिजम, सुसमाचारको सेवा, सुसमाचारको काम, तर मिडिया चाहिँ पछि विकास भएको हामी पाउन सक्छौँ। तर इभान्जलिजम गर्नको निम्ति मिडिया एउटा माध्यम हो। यो माध्यमलाई प्रयोग गरेर हामीले इभान्जलिजम गर्न सक्छौँ, परमेश्वरको महान आज्ञा यो देशमा पुरा गर्न सक्छौँ, यो संसारमा पुरा गर्न सक्छौँ। यही कुरा आज तपाईँ समक्ष मैले जोड्न खोजेको हो। इभान्जलिजमको एउटा सशक्त फास्टेस्ट माध्यम भनेको मिडिया हो अथवा सोसल मिडिया हो, आम संसारका माध्यमहरू हुन्। आम संसारका माध्यमहरू प्रयोग गरेर हामीले मिडिया इभान्जलिजम गरौँ। एकजना मिडिया स्कलरले भन्नुभएको थियो, यदि तिमी संसारलाई चाँडो परिवर्तन गर्न चाहन्छौ भने तिमीले मिडियालाई प्रयोग गर। यसकारण परमेश्वरको वचनले पनि आज हामीलाई त्यही भन्छ कि सारा संसारमा गएर सुसमाचार प्रचार गर, मानिसहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ।
र मैले आज्ञा गरेका सबै कुराहरू तिनीहरूलाई पालन गर्न सिकाऊ। मत्ती 28:19-20 जुन परमेश्वरको महान आज्ञा हो, सुसमाचार प्रचार गर्नु। आज यही वचनको आडमा रहेर, यही वचनको जगमा रहेर मिडियाकर्मी साथीहरूले आज यो देशमा र संसारभरि जहाँ मानिसहरू आशाहीन छन्, मानिसहरू निराश छन्, यतिखेर यो पेन्डामिकको अवस्थामा मृत्यु पछाडि के हुन्छ भन्ने कुरा मानिसलाई चिन्ताको विषय छ। मेरो जीवन के हुने हो भन्ने कुरा चिन्ताको विषय छ, अथवा मेरो भविष्य के हुने हो, मेरा सन्ततिको भविष्य के हुने हो, मृत्यु पछाडिको अर्को जीवन के छ वास्तवमा। आज मानिसलाई यो रहस्यको पर्दाफास गर्नु मिडियालाई प्रयोग गर्न आवश्यक छ। यो देश नेपालमा 44% भन्दा बढी सोसियल मिडिया युजरहरू छन्, पछिल्लो डेटाले त्यो बताइरहेको छ। यही अवस्थामा हामीले 44% जनताहरूलाई, नेपालका जनताहरूलाई मध्यनजर गर्दै हामीले सोसियल मिडिया मार्फत अथवा आम सञ्चारका माध्यमहरू मार्फत सुसमाचारको काम गरौँ, चेलापन निर्माणमा सहयोग गरौँ र मण्डली वृद्धि विकासमा सहयोग गरौँ र मण्डली स्थापना गरौँ। आज परमेश्वरको महान आज्ञा यिनै आम सञ्चार माध्यमहरू र सोसियल मिडिया मार्फत हामीले पुरा गर्न सक्छौँ। अन्तमा तपाईँ समक्ष फेरि पनि जोड्न चाहेँ, मिडिया इभान्जलिजम भनेको के हो भन्ने कुरामा आज मैले तपाईँ समक्ष यो कुरा गरिरहँदाखेरि मिडिया इभान्जलिजम भनेको आम सञ्चारका माध्यमहरू प्रयोग गरेर वचनको जगमा बसेर सुसमाचार सुनाउनु, चेलापन निर्माण गर्नु र मण्डली स्थापना गर्नु मिडिया इभान्जलिजम हो। यो रेडियो, टेलिभिजन, पत्रपत्रिका, बुक, फिल्म्स अनि सोसियल मिडिया अनि अनलाइन मिडियाहरू प्रयोग गरेर हामीले यो काम पुरा गर्न सक्छौँ। तर निश्चित एउटा उद्देश्य राखेर। एउटा अर्को डेटाले के देखाउँछ भने अथवा ग्लोबल्ली 57% मानिसहरूले सोसियल मिडिया प्रयोग गर्छन्। यसकारण अब तिनै 57% हामी पुग्नु छ भने अब हामीले सोसियल मिडिया मार्फत बाइबलको जगमा रहेर सुसमाचार सन्देश प्रचार प्रसार गर्ने सामग्रीहरू प्रस्तुत गरेर हामीले प्रकाशन प्रसारण गरेर मिडिया इभान्जलिजमको सेवा पुर्याउन सक्छौँ। सारा संसारमा एकैछिनमा, एक निमेषमा पुग्नु छ भने अब हामीले मिडिया मार्फत र सोसियल मिडिया मार्फत हामी पुग्न सक्छौँ। परमेश्वरले तपाईँ र हामीलाई आज यही आज्ञा दिनुभएको छ। यो महान आज्ञालाई पुरा गर्ने दायित्व तपाईँ हाम्रो काँधमा छ। हामी यसबाट पन्छिन मिल्दैन, हामीले यसमा बहाना गर्न मिल्दैन। यो महान आज्ञा आज सबै मानिसहरूलाई, सबै उहाँका चेलाहरूलाई र क्रिस्चियन जनहरूलाई दिइएको छ। यो महान आज्ञा पुरा गर्नको निम्ति तपाईँ हामीसँग भएका स्रोत साधनहरू प्रयोग गरेर र आम सञ्चारका माध्यमहरू मार्फत, सोसियल मिडिया मार्फत मिडिया इभान्जलिजम गरौँ अनि परमेश्वरको महान आज्ञा यसरी पुरा हुन सक्छ। संसारभरि परमेश्वरको राज्य फैलिनमा ठुलो सहयोग पुग्न सक्छ। यति भन्दै आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? कृपया गरी कुन देशबाट हुनुहुन्छ, कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, कस्तो लाग्यो आफ्ना प्रतिक्रिया हामीलाई व्यक्त गर्नुहोला। जय मसीह।